नमस्कार, मेरो नाम विष्णुबहादुर लामा हो। विगत 29 सालदेखि नै वन्यजन्तु प्राविधिकको रूपमा काम गर्दै आएको हो र यहाँ चाहिँ पहिला प्रथम के अरे राष्ट्रिय निकुञ्ज सुरुवात गरेको रहेछ। त्यही सालमा किर्तिमान तामाङले बाघको चाहिँ स्थिति के छ त, कस्तो स्थिति छ त भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ प्रोजेक्ट लिएर आउनु भएको रहेछ। त्यो सालमा उहाँलाई सहयोगको लागि चाहिँ हामीलाई टेक्निसियनको रूपमा हायर गर्नुभयो। म त्यतिखेर चाहिँ 18 वर्षको थियो। चितवनमा आएर काम सुरु गरेँ। बाघलाई समाउने क्रम जारी गर्यो। अनि बाघलाई समाउनुको लागि चाहिँ के गर्यो भने पहिलो प्रथम हामीले पाडा बाँध्यो ठाउँ ठाउँमा, बाघ हिँड्ने ठाउँ हेरेर अनि पाडा बाँधेर पाडा खुवाएर बाघलाई औषधिद्वारा जस्तो डार्ट गन युज गरेर त्यसलाई बिहोस पारेर रेडियो कलर भन्ने जडान गर्यो। जडान गरिसकेपछि अनि त्यहाँबाट चाहिँ क्रमशः समाउँदै रेडियो कलर लगाउँदै गर्नको लागि सहयोग गरे र अनि हामीले त्यो समातेको बाघलाई चाहिँ डेली मोनिटरिङ गर्ने गरिन्थ्यो। त्यसबाट चाहिँ अनि आएका डाटाहरू चाहिँ हामीले सङ्कलन गरेर जो व्यक्तिले चाहिँ अनुसन्धानको लागि अगाडि बढ्नु भएको छ त्यो व्यक्तिलाई चाहिँ हामीले त्यो डाटाहरू सङ्कलन गरेर चाहिँ हामीले उहाँहरूलाई दिने गर्थ्यौँ। मेरो परिवारमा चाहिँ यस्तो थियो कि पहिलादेखि नै राज परिवारसँग चाहिँ लिङ्केज गरेर मेरो बुवा, हजुरबुवा, बुवाहरू चाहिँ काम गर्नुहुन्थ्यो। जस्तै अब उहाँहरू चाहिँ जागिर सिकारीमा जागिर गर्नुहुन्थ्यो र उहाँहरू थ्रुबाट चाहिँ मैले चाहिँ वन्यजन्तुको चाहिँ कसरी मोनिटरिङ गर्ने र कसरी चिनिने भन्ने कुरा पनि उहाँहरूबाट पनि ज्ञान पाएर काम गर्दै आएँ। मलाई धेरै सजिलो भयो चाहिँ वन्यजन्तुसँग काम गर्नलाई। र पहिला फर्स्टमा यहाँ आउँदाखेरि मैले बाघ त देखेको थिएन। के हो भने फर्स्टमा चाहिँ अब बाघले चाहिँ पाडा खाएपछि पाडा त्यो खाएको ठाउँमा गएर चाहिँ घेर्यौँ भित कपडाले। भित कपडाले घेरेपछि अनि डाँट गर्न चाहिँ किर्तिमान तामाङलाई रुखमा राखेँ अनि त्यो बाघलाई घेर्यो। हामीसँग 5वटा हात्ती थियो। हात्तीले बिस्तारै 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 किर्तिमान तामाङपट्टि चाहिँ पुस गरिदिए। पुस गरेपछि उहाँले डाँट गर्नुभयो। 10 मिनटको बादमा चाहिँ बाघ बिहोस भएपछि किर्तिमान तामाङले एकैचोटि गएर चाहिँ बिहोस भएको बाघलाई अँगाल मारेर चाहिँ चुम्बक खानुभयो। ल के त हो, सबैजना आऊ त, काम गर्नु पर्यो, नाप्नु पर्यो, त्यसपछि आएर चाहिँ जोग्नु पर्यो, त्यसपछि आएर कलर लाउनु पर्यो, ल सबैजना आऊ भन्नुभयो है। आफूलाई चाहिँ थरथर थरथर कामेर चाहिँ बाघ देखेको छैन, यस्तो डराइरहेको थियो है, जाउँ कि नजाउँ, कसरी जाने होला त्यहाँ, बाघ त फेरि यस्तो कान चलाइरहेछ, बाघ त उठ्ने हो कि कतै के गर्ने हो कि, अब कहिल्यै देखेको छैन। बल्ल बल्ल अब बिस्तारै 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 पछाडिपट्टि गएर पुच्छारमा यसो सुमसुमाएँ सके है, तैपनि म चाहिँ डराइरहेको थियो। डराई डराई काम गऱ्यो। काम गर्दै गएपछि हेर्नुहोस् युज टु हुने रहेछ होइन। अनि त्यसपछि आएर हाम्रो दाजुभाइहरू सबैलाई बोलाएँ मैले। अब काम गर्ने मान्छे अरू अरू त डराएर भागिहाल्यो। यहाँ भएको चाहिँ अब अरू अरू टेक्निसियन त काम गर्न सक्दैन, यस्तो काम त हामीलाई त एकदम डर भयो, यो त एकदम डेन्जर रहेछ, यस्तो काम त गर्न सक्दैन भनेर केटाहरू टेक्निसियनहरू गयो। गएपछि मलाई पनि डर लाग्यो, हेर्नुहोस् के गरौँ होला, अब छोडौँ कि जागिर के गरौँ, ओ छोड्नुहुन्न। तैपनि यो चाहिँ आफ्नो एजुकेसनको उसमा चाहिँ कम भए पनि यो काम चाहिँ गर्दै गयो भने चाहिँ भविष्यमा चाहिँ यो कन्जर्भेसन सम्बन्धी चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोच लाग्यो। हेर्नुहोस् उहाँले सिकाउँदै गयो, गर्दै जाऊ, तिमीले सिक्दै जान्छ भनेर भन्नुभयो। अनि त्यसपछि ल अबदेखि तिमीहरूले डाँट गर्नुपर्छ, तिमीहरूले नै के अरे डाँट गरेर त्यो आफूले डाँट गरेर आफूले नै ह्यान्डलिङ गर्ने सक्ने हुनुपर्छ, ल त्यसरी चाहिँ हामी सिकाइदिन्छौँ भनेर भन्नुभयो। अनि त्यो भन्नुभएपछि अनि त्यहाँबाट चाहिँ दिनकै उहाँसँग अब काम गर्दै जाँदाखेरि अब ल तिमी औषधि प्रिपेयर गर, औषधि तयार गर, औषधि कति तयार गर्ने थाहा छ, बाघलाई कति दिने भन्नुभयो। ल यति देऊ, बाघलाई यति दिएपछि बाघलाई पुग्छ डोज। र अनि यसले चाहिँ अब यो सिरेन्ज हो है, यो डार्ट सिरेन्ज, डार्ट सिरेन्जमा भर, अनि डार्ट सिरेन्जमा भर्यो भर्ने अब त्यो त अटोमेटिकली जानुपर्छ, त्यो त विभिन्न किसिमको ऊ चाहिँ त्यो के अरे मेटेरियलहरू युज गर्नुपर्ने, अब चार्ज हुन्छ, अनि त्यसपछि रबर पङ्चर हुन्छ, अनेक चिज चाहिँ अब त्यसपछि चाहिँ एकदम इजीसँग जानुपर्ने। अनि त्यहाँबाट चाहिँ सोल्युसन गर्दा यता गर्दाखेरि अब गर्दै गएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ आफैले अब उहाँहरू नभए पनि बिना डक्टरको पनि हामीले चाहिँ दाजुभाइ सबै मिलेर अब टेक्निसियनहरू मिलेर अनि बाघलाई चाहिँ डाँट गरेर समातेर अनि रेडियो कलर गर्न सक्ने भयो। काम गर्दै गएपछि यसरी हाम्रो चाहिँ आफ्नो ऊ चाहिँ नलेज चाहिँ बढ्ने रहेछ। हेर्नुहोस्, यस चाहिँ हामीले चाहिँ यसरी सिकेको हो, नत्र भने पहिला यहाँ आउने बेलामा हाम्रो नलेज भनेको एकदम जिरो। बाघ त देखेको छैन, जनावर त कुनै पनि देखेको छैन भने के अरे जनावरको नामहरू पनि थाहा थिएन। एउटा मृग भन्ने हाम्रो गाउँमा थियो, मृग, रातो मृग, त्यो चाहिँ देखेको थियो, त्यो रातो मृग मात्रै थाहा थियो। हेर्नु, यहाँ आएर बल्ल मैले चाहिँ अनि त्यो के अरे यहाँका जनावरहरूको नामहरू टिप्दै लेख्दै गर्दै गएपछि अब यहाँको चाहिँ जुन जति जनावरहरू पाउँछ नि, अब त्यो जनावरहरू चाहिँ अब जनावरहरूको नाम पनि जान्यो होइन, चिन्यो पनि। त्यस्तो चाहिँ अब यहाँ काम गर्दै गएपछि चाहिँ एकदम सिक्दै गयो। ड्राइभर पनि थिएन हेर्नुहोस्, लगभग 1-2 वर्ष त मैले आफूले ड्राइभर गरेर, ड्राइभर बिना पनि जङ्गलमा चाहिँ गाडी लिएर गएर त्यस्तो चाहिँ मोनिटरिङहरू काम गर्ने यताउति आफूले नै गरेँ। अब सबै कुरा अब गर्दै गएपछि सकिने रहेछ, त्यसरी गर्दै आएको हो। अब कहिलेकाहीँ काम गर्ने बेलामा एकदम खतरा भयो, जस्तो चाहिँ हामीले बाघलाई राँगो चाहिँ डेली थाप्नुपर्ने, जङ्गलमा हिँडेर लगेर चाहिँ थाप्नुपर्ने। अनि आज बेलुका थापेर आयो, आज बेलुका थापेर आएपछि भोलि बिहान सबेरै 5 बजी गएर त्यसलाई चेक गर्नुपर्ने। चेक गर्नु जाने बेलामा चाहिँ के हो भने एक दिन चाहिँ त्यो बाघले मारेछ, उसँग बच्चा रहेछ, 3 बच्चा, बच्चालाई आधा बेसो पारेर बच्चालाई सिकाउँदै रहेछ। अनि ऊ चाहिँ अर्को साइडमा यस्तोमा बसेछ साइडमा रोडको, अनि बच्चाहरूलाई चाहिँ राँगो के अरे त्यो पाडाले मारेर उतापट्टि चाहिँ आधा बेसो पारेर त्यो बच्चालाई सिकाउँदै रहेछ, के अरे खेलाउँदै रहेछ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ चेक गर्न जाँदाखेरि ठ्याक्क पुग्यौँ नजिक, ए पाडा त मारेछ मात्रै भनेको थियो। एकैचोटि बाघले चाहिँ हामी दुईजनालाई आक्रमण गर्यो। आक्रमण गरेपछि के कस्तो गरी आक्रमण गर्यो भने बसेको रहेछ त्यो घाँसको बुट्टोमा। अनि त्यो बेलामा चाहिँ घाँस चाहिँ सुकेको थियो। एकैचोटि गर्दाखेरि आँप गरेछ त मुखभरि घाँस ल्यायो, घाँस ल्याएर ठ्याक्कै दुईजनाको बिचमा हाम फाल्यो। हामी दुईजनालाई भेटेन, भेटेको भए त के हुन्थ्यो होला। दुईजनाको बिचमा हाम फालेपछि के भयो भने एकजना उतातिर भाग्यो, एकजना यतातिर भाग्यो होइन। अब हामी दुईजना त अब आत्तिको आत्तिपछि भाग्यो, भागेपछि के भयो भने अब मैले सोचेँ उसले सिद्धियो, उसले सोच्यो म सिद्धियो है। अब बाघ अनि दुईजना पछि फेरि अब त्यो चाहिँ बाघ चाहिँ सट्ट चाहिँ बच्चातिर गएर बच्चालाई लिएर गएपछि अनि हामी गयौँ त दुईजना यसो बाँचेको रहेछ क्या। त्यतिखेर चाहिँ त्यसरी चाहिँ बाघबाट पनि बचेको, बाघले आक्रमण चाहिँ त्यस्तो हुन्छ। तर त्यो चाहिँ बाहापुर, यो नेसनल पार्कमै हो, चितवनकै हो। बाहापुरमा पहिला काम गर्दाखेरि त्यस्तो भएको 1986तिर नेपाली देश चाहिँ कुन पऱ्यो होइन, त्यस्तै बेला हो। काम गर्दै गर्दै जाँदाखेरि अब त्यस्तो भयो। अनि कहिलेकाहीँ त अब मोनिटरिङमा जाने बेलामा त्यो बेलामा हामीलाई चाहिँ यहाँ चाहिँ एकदम के अरे बाटोको असुविधा थियो। अब त्यो एउटा फर्लाइन थियो, फर्लाइन पनि हेर्नुहोस् कहाँ हिलो, घरि पानी पर्ने हिलो, अब गाडी पनि फस्ने, अब त्यस्तो हुन्थ्यो होइन। अब जानलाई पनि समस्या। अनि कहिलेकाहीँ हात्ती लिएर जान्थ्यो, कहिले हिँडेरै जान्थ्यो मोनिटरिङमा पनि बाघलाई मोनिटरिङ गर्ने। अनि एउटा चाहिँ के गर्थ्यो भने हामीले बाघ चाहिँ कहाँ छ त भन्ने कुरो पत्ता लगाउनलाई, अब त्यो कलर लगाएको बाघलाई पत्ता लगाउनलाई के गर्थ्यो भने एउटा सेन्टर पोइन्ट, जस्तो चाहिँ अब एउटा पुल, 1 नम्बर पुल भयो, 1 नम्बर पुलबाट कता पायो त त्यसको डाइरेक्सन चाहिँ हामीले चाहिँ त्यो के अरे कम्पासबाट बेरिङ लिन्छौँ। कम्पासबाट बेरिङ लिएपछि अर्को लगभग 500 मिटर जति उता गएर अनि फेरि अर्को बेरिङ लिन्छौँ, अनि फेरि अर्को 50 मिटर जति उता गएर 3 ठाउँबाट बेरिङ लिएपछि बल्ल अनि त्यसको चाहिँ अब त्यो म्यापमा चाहिँ कोअर्डिनेट गर्ने बेलामा अनि कहाँनिर आयो त त्यो जुन पोइन्ट हुन्छ नि लिएको त्यो कम्पास बेरिङ चाहिँ जब जुधेपछि मात्रै अनि बल्ल अनि बाघ चाहिँ यहाँ छ भन्ने कुरो चाहिँ त्यो उ गर्ने। अनि हामी चाहिँ हेर्न गयो भने जानु पऱ्यो भने चाहिँ अनि त्यो ठाउँलाई त्यो म्याप हेरेर अनि त्यो ठाउँमा गएपछि हेर्ने हो। अनि त्यसपछि के गरिरहेछ, कस्तो ठाउँमा बसेछ, कस्तो हेबिटेटमा बसेछ होइन, अब कुनै जनावर खाइरहेछ कि कुन जनावर खाइरहेछ अथवा त्यो मुभ गरेर हिँडिरहेछ कि भन्ने कुराहरू त्यसरी चाहिँ हामीले म्यापिङ गरेर गरिन्थ्यो। र यस्तो कुरा त अब बाघ समाउने बेलामा पनि त्यस्तै भयो, गैँडा समाउने बेलामा पनि त्यस्तै भयो। एकचोटि चाहिँ त्यो के अरे रामप्रीत यादव भनेर नाम राखेको थियो त्यो गैँडालाई, अनि त्यसलाई चाहिँ रेडियो कलर लगाउँदै थियो, लगाएर सिद्धिन लागेको थियो, गैँडा जुरुक्कै उठ्यो होइन। गैँडा जुरुक्कै उठेपछि सबैजना त्यहीँ छ, तर हात्ती थियो हामीसँग होइन, 2-3वटा हात्ती थियो। त्यो गैँडे त ठ्याक्क होसमा आएछ, जुरुक्कै उठ्यो। औषधि कम भयो होला सायद, औषधिको कमीले हुनसक्छ त्यहाँ, न त 2 घन्टासम्म त त्यो चाहिँ बेहोस हुन्थ्यो त्यो औषधिले होइन।
तर त्यसलाई पुगेन, डोज पुगेन होला, अनि चाँडै उठ्यो। चाँडै उठेपछि के गर्यो भने म चाहिँ औषधिको बक्स चाहिँ स्याहार्दै थियो, अरूहरू चाहिँ त्यो नापजाप गरेर सकेर त्यो कलर लगाउँदै थियो। अनि त्यो गैँडा जुरुक्कै उठेपछि त सबजना भागाभाग भयो। अनि अरू सबै त्यो हात्तीको पछाडि गयो, म चाहिँ अलि उतातिर थियो। ठ्याक्कै मलाई आक्रमण गर्यो। मलाई आक्रमण गरेपछि म त्यो झोलासोला छोडेर म चाहिँ फेरि हात्तीको पछाडितिर गएँ। त्यो झोलालाई ध्वस्त बनाएर झोलालाई हान्यो, झोलालाई हान्यो हान्यो हान्यो, त्यहाँबाट चाहिँ अनि हात्तीले अनि प्रोटेक्सन गर्यो, हात्तीले रोक्यो, अनि सबैजना बचेको। त्यसरी पनि हुन्छ। हेर्नुहोस्, काम गर्दा गर्दा पनि अब के हो, कहिलेकाहीँ अब औषधि नपुगेर पनि त्यस्तो हुन्छ, कहिले चाहिँ अब काम गर्दा गर्दै अब च्याम सकेर पनि हुनसक्छ होइन। त्यस्तो कुरा चाहिँ त्यो औषधिको भर पनि पर्ने रहेछ। औषधिले अब गर्मीमा अलिक कडा तरिकाले समाउँछ होला, जाडोमा अलिकति कम उसले समाउँछ कि जस्तो पनि लाग्यो होइन। त्यतिखेर जाडो महिना थियो अनि त्यस्तो भयो। गैँडा स्थानान्तरण गर्नको लागि पनि काम गर्ने बेलामा सिलेस भन्ने हुन्छ होइन, त्यो सिलेसमाथि राखेर तान्नुपर्ने। अब त्यो बिहोस भऱ्यो, अनि त्यहाँबाट के अरे त्यो सेलेस त्यसको उसमा राखेर सेलेसमा पल्टाउँदै थियो। पल्टाउने बेलामा त्यो बेलामा पनि गैँडा जुरुक्कै उठेर मान्छे भागाभाग, तर त्यसले हान्नै पर्दैन थियो कि एकदम। अब त्यो त अलिअलि उसमै थियो, अनकन्सियसमै थियो। र अनि त्यसपछि जुरुक्कै उठ्यो, उठेपछि मान्छे भागाभाग, कोही उता लड्ने कोही यता लड्ने। तर त्यतिखेर पनि अब कसैले केही भएन। त्यस्तो पनि एकदम डेन्जर काम छ यो चाहिँ, एकदम वाइल्ड लाइफमा काम गर्ने भनेको सजिलो काम त होइन हेर्नुहोस्। अब त्यसरी काम गर्दा आयो, काम गर्दा आएपछि चाहिँ अब हरेक कुरा चाहिँ सिक्नुपर्ने रहेछ हामीले। अब बोट बिरुवा, चराचुरुङ्गी, किरा फटेङ्ग्रा होइन, हरेक कुरोको चाहिँ ज्ञान हुनुपर्ने रहेछ कि। त्यस कारणले गर्दाखेरि अब म चाहिँ अब भनौँ न, हामी दाजुभाइ चाहिँ विदेशमा गएर पनि जानी नजानी यो कुराहरूलाई सेयर गरेर आएको छ कि, जस्तो अमेरिका भयो, थाइल्यान्ड भयो होइन, अब भियतनाम भयो, अनि के अरे इन्डिया भयो, त्यसपछि के अरे बङ्गलादेश भयो। यिनीहरूमा चाहिँ त्यति विज्ञ भएको मान्छेहरू हुँदैन रहेछ, टेक्निसियनहरू होइन। त्यस कारणले गर्दा उनीहरूले चाहिँ हाम्रो चाहिँ कुराहरू सेयर गर्नलाई, जस्तो चाहिँ सिक्नलाई चाहिँ उनीहरूले एक दुई महिना चाहिँ बोलाएको। अनि त्यसपछि त्यहाँ गएर पनि अलिअलि हामीले सिकाएर सेयर गरेर जस्तो चाहिँ आयो भनौँ न। भियतनाममा चाहिँ मैले के गरेँ भने भियतनाममा चाहिँ एकदम वार परेछ त्यतिखेर चाहिँ अमेरिकाले चाहिँ एकदम वार परेर त्योभन्दा अगाडि सिद्ध्याएर रहेछ हेर्नुहोस्। लेडिज मात्रै बढी, जेन्ट्स चाहिँ एकदम कम। त्यहाँको चाहिँ जङ्गल पनि ध्वस्त बनाएर रहेछ। त्यहाँ गएँ, एक महिनालाई बोलायो भियतनाममा काम गर्नलाई। अनि त्यसपछि भियतनाम गएँ। भियतनाम गएर चाहिँ उनीहरूले चाहिँ के भने वनको मान्छेहरू चाहिँ रहेछ दुई चारजना त्यो काम गर्ने रेन्जरहरू। अनि त्यसपछि भनौँ न त्यो त्यहाँको चाहिँ अब प्रोफेसरहरू। हाम्रो चाहिँ अरू कुरो होइन, यहाँ चाहिँ हाम्रो गैँडा छ कि छैन, गैँडाहरू जनावरहरू छ कि छैन, त्यसको लागि चाहिँ अब क्यामेरा ट्यापिङ गर्नुपऱ्यो, त्यो गर्न हामीलाई आएन, त्यो सिकाइदिनु पऱ्यो, क्यामेरा हामीसँग छ भन्यो। अनि त्यसपछि गएर क्यामेरा थाप्नलाई सिकाइदिएँ, सिकाएर आएँ। बङ्गलादेशमा चाहिँ गएको चाहिँ त्यहाँ चाहिँ अब बाघले धेरै मान्छे मार्यो, मारेको मारेको गऱ्यो त्यो भनेर चाहिँ उनीहरूले बोलायो, किन होला यहाँ चाहिँ बाघले चाहिँ मान्छे धेरै मार्यो, अब खान थाल्यो, यसो अब सर्वे गरिदिनु पऱ्यो भनेर चाहिँ बोलायो। अनि गएको त अब एकदम गाह्रो रहेछ हेर्नुहोस्। त्यो त सी लेभल उसको चाहिँ त्यो के अरे समुद्रको छेउ रहेछ, त्यो टापु जस्तो रहेछ, त्यो चाहिँ के अरे सुन्दरवन भन्ने। अनि सुन्दरवन चाहिँ त्यो चाहिँ अब फेरि म्याङ्ग्रोभ फरेस्ट रहेछ हेर्नुहोस्। तल चाहिँ एकदम काँडो भएको, पुरै काँडै काँडा काँडै, हिँड्नै नसक्ने। अनि फेरि त्यो हाइटेक र लोटेक हुने रहेछ तपाईँको होइन, हाइटेक र लोटेक। अनि त्यो पानी चाहिँ घरि घट्ने घरि बढ्ने हुने रहेछ। त्यो बढेपछि चाहिँ पुरै यो सबै लेदो हुने कि हिलो। अनि त्यहाँ त अब हिँड्नुपर्ने। अनि बाघ त फेरि त्यहाँ त जुनै स्पोटमा बाघ चाहिँ पाइला देखिने हेर्नुहोस्, पहिल्यै पहिल्यै छ। म डराइ डराइ त्यो सर्वे गरेँ हेर्नुहोस्, डराइ डराइ हान्दिलो भने कत्रो डर हो कि होइन भन्नुहोस् त, डराउनु त पऱ्यो नि। बाघले मान्छे मारेछ मारेछ, खाछ खाछ। अनि त्यहाँबाट त्यहाँ गएर अनि त्यहाँको चाहिँ सर्वे गर्दाखेरि चाहिँ हाम्रो यहाँ जस्तो के अरे वन्यजन्तु चाहिँ कम रहेछ कि, जन्तुहरू कम रहेछ। त्यस कारणले त्यहाँ भएको चितल रहेछ, बँदेल रहेछ, अनि मृग रहेछ, अनि यति मात्रै रहेछ जनावर चाहिँ। हाम्रो त यहाँ त हात्ती छ, गैँडा छ, गौरी गाई छ, हो कि होइन भन्नुहोस् त, जरायो, चितल, लगुना, मृग, चार प्रजाति त मृगै छ। त्यसपछि सानो सानो त्यो के उहाँहरू त कति कति अब चरा पनि त्यस्तै छ हाम्रो यहाँ, त्यहाँ चरा पनि कम रहेछ। अनि त्यस्तो किसिमको चाहिँ ऊ भएर त्यहाँ चाहिँ अलिकति खानेकुराको चाहिँ कमी। अनि त्यसपछि बाघ त्यहाँ मान्छे मारेको कारण चाहिँ अब मैले चाहिँ जहाँसम्म लाग्यो त्यहाँको चाहिँ प्रे स्पिसिस आहारा नै कमीको कारणले मान्छे चाहिँ मारेको। यो एउटा कुरो चाहिँ के छ भनेदेखि त्यहाँको गोलपत्ता भन्ने हुनेछ। गोलपत्ता चाहिँ अब त्यहाँको चाहिँ अब नहुने अब कमजोरी जुन छ नि, तिनीहरूले चाहिँ त्यो गोलपत्ता काटेर ल्याएर अनि घरसर छाउने यताउति गर्ने रहेछ। अनि त्यो चाहिँ लिन जाने रहेछ जङ्गलमा। त्यो बेलामा चाहिँ के अरे बढी चाहिँ के अरे बाघले क्षति गर्ने रहेछ। बाघलाई पनि अब फेरि अब समातेर चाहिँ रेडियो कलर लगाएर स्टडी गर्न गऱ्यो। त्यहाँ चाहिँ म चाहिँ बसेन त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ डेभिड स्मिथ भन्ने अनि त्यहाँको चाहिँ त्यो के अरे बङ्गालीहरू मिलेर चाहिँ त्यहाँ चाहिँ अब दुई चारवटा बाघलाई समातेर रेडियो कलर लगाएर त्यसको स्थिति के रहेछ कस्तो रहेछ भनेर त्यहाँको पनि स्टडी गरेका अरे त्यहाँहरूले। गोलपत्ता चोर्न जाने मान्छेहरू चाहिँ ले चाहिँ के गरे पछिदेखि चाहिँ अलिकति जहिले पनि पछाडिबाट मात्रै आक्रमण गर्ने, केही अप्नाउनु पऱ्यो भनेर चाहिँ पछाडि चाहिँ एउटा मुकुन्डो के त्यो मान्छेकै अनुहार बनाएर मजा गरेर चाहिँ त्यो लगाएर जङ्गल प्रवेश गरेर अनि त्यसले त्यति प्रोटेक्सन भयो कि भएन होइन थाहा भएन। उनीहरूले भन्छ के अरे पछाडिबाट मात्रै आक्रमण गरेको भएर हामीले चाहिँ यो मुकुन्डो लगाएको हो भनेर भन्ने मैले सोद्धाखेरि चाहिँ त्यो कुरा बुझियो। थाइल्यान्डमा चाहिँ अब रेन्जरहरूलाई इन्डाइरेक्ट मेथडबाट अब त्यो जनावरहरू पत्ता लगाउने तरिकाबाट चाहिँ मैले चाहिँ त्यहाँ सिकाएँ। यस्तो बाटोमा चाहिँ सेन्ट ट्र्याप भन्छ, जहाँ जहाँ मुमिन बाघहरू आउने अथवा जनावरहरू आउने ठाउँमा चाहिँ 10-12वटा ट्र्याप राखिदियो। अनि डेली मोनिटरिङ गरेर ल तिमीहरूले अनि मोनिटरिङ गरेपछि अनि हेर कुन कुन जनावर आएछ भनेर पत्ता लगाउनलाई। अब बाघ आएछ भने भालेपत्ती छुट्याउने अरू कुरो पर्दैन, भालेपत्ती छुट्याउनलाई नापेपछि ठ्याक्कै थाहा पाउँछ भनिदिई। अनि बिरालो परिवारको प्रजातिको चाहिँ के अरे टेक्दाखेरि नङ्ग्रा निस्किँदैन। अनि डग जुन त्यो कुकुर प्रजातिको चाहिँ के अरे नङ्ग्रा निस्किन्छ, त्यो चाहिँ कुकुर प्रजाति हो, त्यसरी छुट्टिन्छ भनेर भन्ने होइन भनेर सिकाएँ। त्यति गर्दा गर्दा अनि पछि त सिकेको उनीहरूले, अनि उनीहरू आफै गर्न थाल्यो। अनि अहिले त त्यहाँको चाहिँ एउटा डाइरेक्टरको लेडिज छ एउटा, उसले आफै बाघलाई डाँट गरेर समातेर रेडियो गरेर आफूले गरेको। बाघ र चितुवाको पहिला चाहिँ बाघको चाहिँ पोथीको एडल्ट साइजको पोथीको चाहिँ 7.5 चाहिँ उसको चाहिँ ठेला हुन्छ भने चितुवाको चाहिँ 5.6 मात्रै हुन्छ। नाप पनि छुट्टै हुन्छ, लेन्थ पनि 9 सेन्टिमिटर भने बाघको चाहिँ 12 to 13 हुन्छ। अब त्यो साइजको बाघ तपाईँले भन्नु होला फेरि बच्चा के अरे बाघको बच्चा हुनसक्छ होइन। बाघको बच्चा चाहिँ त्यो लेबर्ड साइजको चाहिँ पाइलाहरू हुनसक्छ होइन, त्यो चाहिँ जहिले पनि माउसँग हुन्छ। त्यस कारणले अनि त्यो माउसँग भयो भने उसले बाघले त तिनवटा दुईवटा त कम्तीमा जन्माउँछ, नभए तिनवटा हो, एक्सिडेन्टली कहिले चाहिँ 5-6वटा पनि जन्मिन सक्छ, दुईवटा त कम्तीमै हुन्छ। त्यस कारणले माउसँगसँगै हिँडेको पाइला चाहिँ लेपर्ड साइजको हुन्छ। अनि त्यो चाहिँ अनि माउसँग भयो भने चाहिँ यो चाहिँ बाघको बच्चा हो है। त्यसरी छुट्याउनु सक्छ हामीले, नाप साइजबाट नै छुट्याउने हो। कहिलेकाहीँ कन्फ्युज पनि हुन्छ। अब त्यो त अब प्र्याक्टिकल्ली अब नयाँ मान्छेलाई त छुट्याउनु एउटै पहिला हेर्दै गर्दा बाघको पनि चितुवाको पनि उस्तै हुन्छ, त्यस कारणले नापेर नै छुट्याउने हो। नेपालको चाहिँ बाघमा चाहिँ बाघ सम्बन्धी अनुसन्धान गर्ने व्यक्ति चाहिँ किर्तिमान तामाङ नै हो। मैले बुझे चाहिँ फर्स्टमा उहाँसँगै काम गरेको हो। अनि त्यसपछि आएर चाहिँ अब यो अनुसन्धानको क्रममा त लङ टर्म हुँदैछ। अब विभिन्न थरीथरीका चाहिँ विभिन्न किसिमका चाहिँ के अरे एउटै के अरे जनावरलाई चाहिँ के अरे चाहिँ अनुसन्धान गर्ने मिल्ने रहेछ। जस्तो चाहिँ विदेशी चाहिँ अब किर्तिमान तामाङ भयो, नेपाली चाहिँ किर्तिमान तामाङ, त्यसपछि हेमन्तराज मिश्रा होइन, अनि नेपालीहरू चाहिँ भनौँ 10-12 जना त्यस्तैले अब पिएचडी गर्नुभयो। अनि त्यसपछि आएर चाहिँ डेभिड स्मिथ, अनि त्यसपछि मेल साङ्क्विस्ट, भनौँ 4-5 जना चाहिँ विदेशी थियो बाघ मात्रै गर्ने। त्यसपछि आएर क्रमशः अनि अरू अरू जनावरमा पनि गर्यो, जस्तो गैँडा भयो, भालु भयो होइन, अनि त्यसपछि जरायो, चित्तल, ए मृग, सबै प्रजातिमा चाहिँ अब अनुसन्धान गर्यो। लगभग 20-25 जनालाई चाहिँ भनौँ न अब पिएचडीको लागि चाहिँ के अरे सहयोग गरेँ मैले, नेपाली विदेशी सबै गरेर।
त्यहाँ तपाईँको कस्तो अनौठो अनौठो खालको पनि मान्छेहरू पढ्न आयो होला नि, के पनि थाहा नभएको तर पिएचडी गर्ने तपाईँलाई अचम्म लाग्ने घटना पनि भयो होला नि केही त?
एक दुईजना त्यस्तो भयो। अब अब जुन कि जनावरै समाउन नजान्ने व्यक्ति अब हामीले समाउने भन्दाखेरि हामीले समातिरहेको छ, हामीसँग थाहा छ त्यो कुरा, आफै जान्ने भएर अनि समाउन जाने के, समाउन गएपछि के भयो त, उसलाई एक्सिडेन्ट नै भयो। हेर्नुहोस्, भनौँ न डियर फ्यामिली, त्यो पनि बाघलाई होइन, डियर फ्यामिलीलाई समाउने बेलामा तपाईँको उसको त हुक हुन्छ नि खुट्टामा, पहिला त हामीले त त्यसलाई त खुट्टामा समाउनु पऱ्यो नि, एकैचोटि त्यो थिचेर मात्रै हुँदैन होइन। त्यसलाई पहिला त हामीलाई त्यो चोट लाग्ने कुरालाई पहिला चाहिँ हामीले ह्यान्डल गर्नु पऱ्यो नि। हो, त्यो ह्यान्डल नगरिकन एकैचोटि चाहिँ अब थिच्न जानुभयो। सनाथ कुमार ढुङ्गेलले चाहिँ त्यो के अरे अब वाइल्डलाइफमा काम गर्दै आएको, रेन्जरमा काम गर्दा गर्दै उहाँ चाहिँ के अरे वार्डन हुनुभएको रहेछ। अनि उहाँ आएर त हामीलाई त अब सिकाउनु थाल्नुभयो होइन। अब समाउने त हामी हो, जाल राख्ने पनि हामी होइन, जालमा पार्ने पनि हामी, जाल कसरी बुन्ने भने पनि हामी, अनि सबै कुरो। अनि उहाँले चाहिँ यसो गर उसो गर, यो गर्नुपर्छ, तिमीहरूले खोइ गरेको समाउनै नसक्ने भनेर त्यो एकैचोटि समाउनु जाने बेलामा एकैचोटि के अरे हुकले चाहिँ त्यो भनौँ न खुट्टाले हानिदिँदाखेरि त के अरे उनै हातै च्यातेको थिएँ। अनि त्यस्तै हुन्छ क्या। जस्तो चाहिँ अब गोही समाउनु पऱ्यो, गोही समाउनु पऱ्यो भने त्यतिकै जाने भनेर चाहिँ त्यतिकै पुग्नु त भएन नि। पहिला त उसलाई आफू सेफ्टी भएर पहिला चाहिँ मुख बाँध्नु पऱ्यो डोरीले, कसरी हुन्छ त्यो अङ्कौसी लाएर बाँधेर माथि चढेर बल्ल थिच्ने हो, माथि चढ्नै पर्छ, थिच्नुपर्छ हेर्नुहोस्, नत्र भने अब त्यो गोहीले चाहिँ अरूबाट सक्दैन। त्यस कारणले अनि त्यसपछि त्यसको खुट्टा चाहिँ के अरे पछाडि ल्याएर बाँध्ने हो। हो, त्यसरी गर्नुपर्ने ठाउँमा के खोइ कसरी समात्ने, यसरी समाउनुपर्छ भन्थ्यो। राम्ररी काम गरिरहेको मान्छेले पनि उसलाई टोकिदियो नि, त्यस्तो हुन्छ नि त्यस्तो। त्यही भएर हामीले चाहिँ काम गर्ने बेलामा एकदमै विचार पुऱ्याएर, नत्र भने हेर्नुहोस् काम गरेको अहिले 50 वर्ष भयो, अहिलेसम्म काम गरिरहेको छु। अहिलेसम्म हेर्नुहोस् कतिवटा जनावरले, बाघले आक्रमण गर्यो, गैँडाले आक्रमण गर्यो, के अरे हात्तीले आक्रमण गर्यो, कसरी बच्नुपर्छ भन्ने कुरो त आफूले गरेर पो बच्छ त हेर्नुहोस्। नत्र भने 50 वर्षसम्म चाहिँ त्यो के अरे काम गरेको त केही त हुन्थ्यो होला नि। कतिजना मान्छे मऱ्यो, गाइड गर्ने मान्छेहरू मऱ्यो, अब घुमाउने मान्छेहरू मरिरहेको छ, त्यही गैँडा त्यो बाघले यति यति गरेर मारेर हो कि होइन भन्नुहोस् त। मान्छे खाने बाघलाई चाहिँ अब समाउने सितमिति समाउँदैन, त्यो मान्छे खाने बाघलाई समाउनुलाई कसरी समाउने लगाउनु त? अब त बच्नु पऱ्यो पहिला। म पनि त मान्छे हो, तपाईँ पनि हामी सबै एउटै मान्छे होइन। त्यसले त हामीलाई त अब देख्ने बित्तिकै उसले आक्रमण गर्छ। तर त्यही बाघ चाहिँ कस्तो किसिममा छ, कस्तो ठाउँमा छ, त्यो ठाउँमा जानुहुन्छ कि हुँदैन, अब सेफ्टी छ कि छैन भन्ने कुरो पहिला आफूले अनुभव गरेर मात्रै त्यो ठाउँ प्रवेश गर्ने हो। अनि त्यसपछि त्यसलाई अनि झुक्क्याउने र समाउने हो। अब बाघै होस् गैँडै होस्, पहिला त हेर्नुहोस् डक्टर थिएन, जस्तो चाहिँ हामी प्राविधिक र अनि त्यसपछि यो अनुसन्धान गर्ने व्यक्तिहरू थियौँ है, उहाँहरूले सिकाएको है, यस्ता यस्ता किसिमका औषधिहरू युज गर्नुपर्छ, पाउडर अब भनौँ न अब त्यो के भन्छ त्यो औषधिहरू अब लङ टाइम हिसाबको औषधिहरू चाहिँ किनेर ल्याएर राख्थ्यो। अनि ल बिरामी भयो आज गैँडालाई उपचार गर्नुपऱ्यो, एकदम घाइते भएको छ, अशक्त छ, गएर चाहिँ उपचार गर्नुपऱ्यो भनेपछि हामी अब तयारी भएर ढाडकन सर्कन यताउति औषधि तयारी भएर जान्थ्यौँ। गएपछि अब औषधि उपचारै गर्नुपर्ने कि नपर्ने भन्ने कुरा पहिला नै अनि हामीले पहिला त्यसलाई हेर्छौँ। हेरेपछि ऊ अशक्तै छ, औषधि उपचार गर्नुपर्ने रहेछ भनेपछि अनि विभागमा अथवा नेसनल पार्कमा खबर गर्छौँ। खबर गरेपछि ल यस्तो छ है, अशक्त छ के अरे जनावर चाहिँ गैँडा चाहिँ अब दबाई उपचार नगरिकन यो चाहिँ अब निको हुँदैन भनेर भनेपछि अनि उनीहरूले आउँछन्। आएपछि अनि त्यहाँबाट चाहिँ उनीहरूले भन्छ ल औषधि उपचारै गर नि त गर भनेपछि अनि त्यहाँबाट त्यसलाई डाँट गरेर अनि आफूले जे जति जानेको औषधि चाहिँ गरिन्थ्यो भने अहिले चाहिँ आएर चाहिँ अब अहिले चाहिँ अब भेटनेरी डक्टरहरू छ। अब हामीले चाहिँ अब डाँट मात्रै गरिदिनु, अहिले त डाँट गरेर उसलाई ह्यान्डलिङ गरिदिनु मात्रै हो। औषधि उपचार चाहिँ अब भेटनेरी डक्टरहरूले उनीहरूले के के चाहिन्छ, कस्तो चाहिन्छ, कुन किसिमको चाहिँ यो बिरामी छ भन्ने कुरा पत्ता लगाएर अनि उनीहरूले नै औषधि उपचार गर्छ। एउटा बाघ चाहिँ जतिखेर पनि एकै ठाउँमा पाउने, जतिखेर पनि एकै ठाउँमा रिसिभ भइरहेछ होइन, किन हो यो बाघ चाहिँ केही भएको हुनसक्छ, अथवा डेथ भएको होला, अथवा अब त्यसले चाहिँ कलर जुन कलर निकालेर फालेको हुनसक्छ। यसलाई चाहिँ अब दुई चार दिनै भयो रेगुलर अब एक ठाउँ भएपछि त हेर्नै पर्यो। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ अब ल हेरौँ भनेर चाहिँ किर्तिमान तामाङ साहब चाहिँ एकदम तयारी भएर अब यसलाई, अब यसको कलर पनि 2 वर्ष भयो लगाएको, 2 वर्ष भएपछि यसको चेन्ज गर्नुपर्छ। अब यो यदि सच्चैमा अब जिउँदै रहेछ भने यसलाई डाँट गरेर फेरि यसलाई चाहिँ डाँट गरेर अब कलर फेरिदिउँ भनेर हामी सबैजना चाहिँ तयारी भएर गयौँ। हेर्दै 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 त्यसलाई फलो गर्दै नजिकै पुग्यौँ कि नजिकै गएर पुग्यौँ। अब लगभग बाघ चाहिँ त्यतिमा रहेछ है। अनि हामी यताबाट आयौँ, यस्तो यस्तोमा थियो। अनि यस्तै रुखमा किर्तिमान तामाङलाई रुखमा राख्दै थियौँ, राखेर माथि माथि पुग्यो, त्यो गन दिन बाँकी थियो। अब त्यसले चाहिँ बाघले चाहिँ पहिल्यै अब ठिक पोजिसनमा बसेको रहेछ उसले त है। यिनीहरूले के गर्दैछ, म चाहिँ अब बच्चा भयो, बच्चा भएको कारणले उसले बच्चाको प्रोटेक्सन गर्नको लागि चाहिँ के अरे ऊ तयारी भएर बसेको रहेछ। उसले थाहा रहेछ, सबै थाहा रहेछ। अनि त्यहाँबाट थाहा भएछ। अनि त्यहाँबाट हात्ती दुईवटा थियो, तलबाट चाहिँ किर्तिमान तामाङलाई रुखमा राख्दै थियो, राखिसकेको थियो, रुखमा राखिसकेको थियो। अनि त्यहाँबाट चाहिँ गन दिन लागेको थियो, बाघले एक्कासी आक्रमण गरिहाल्यो। आक्रमण गरेर गऱ्यो एक जम्प बिचमा, अनि अर्को जम्पमा चाहिँ भेट्यो कि दुई जम्प गऱ्यो त्यसले। लगभग त्यो 15 फिट 15-16 फिट माथि थियो, दुई जम्प गर्नुभयो, एक जम्प त्यहाँ अनि अर्को जम्पमा चाहिँ मान्छेलाई भेट्यो हेर्नु। अनि हात्ती तल थियो, अब बाघको आवाज पाउने कि हात्ती भागेको, मेल सङ्गुस त को हात्ती त लडेको होइन, सब अर्को मान्छेहरूको हात्ती त लडेको। अब भाग्यो भाग्यो हात्ती हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ के भयो भने बाघले समातेपछि यस्तोमा समातेछ दुइटै खुट्टामा, एउटा मुखले एउटा चाहिँ हातले ठ्याक्क चाहिँ तान्दाखेरि समाउँदाखेरि मुखको चाहिँ सट्टै निकाल्यो है, मासु निकालेर तल झार्यो। तल झार्दाखेरि त मान्छे माथि बाघ तल पर्छ है, मान्छे माथि तल पर्छ। मान्छे अब किर्तिमान तामाङ पनि बाघै हो, यस्तो मान्छे लगभग 100 भन्दा पनि माथि होला त्यो केजी परेपछि त अनि जति जे गर्यो माथि गर्यो, तल गरेन, तल गरेर अनि साइड लाएर हर्र गरेर बसिरहेको रहेछ, बुढो त्यहाँ लडिरहेको छ। अनि त्यहाँबाट जबरजस्ती हात्ती लिएर आयो, हात्ती फेरि लिएर आएर अनि त्यो बाघलाई पुस गरेर अनि किर्तिमानलाई तुरुन्तै फेरि हात्तीमाथि राखेर अनि ल्याएर अनि हस्पिटल लिएर गएको 1975तिर भएको।
कुन ठाउँमा भयो यो चितवनको कुन एक नम्बरमा?
यही 1 नम्बर जङ्गल, 1 नम्बरमा, 1 नम्बर जङ्गलको ग्रास लाइन थियो, ठ्याक्कै त्यहाँ थियो गैँडै। बाघको नाम पनि 1 नम्बर, जङ्गल पनि 1 नम्बर। हेर्नुहोस् पहिलोचोटि समातेको बाघ, पोथी बाघ, एकदम खतरा थियो त्यो चाहिँ।
ए चितवनको इतिहासमै बाघ समाउने क्रममा पहिलोचोटि समातेको बाघ त्यही हो नाम।
त्यही हो हजुर।
तपाईँलाई एउटा कुरो सोध्नु मन लाग्यो, यहाँ एउटा नेसनल पार्कभित्र एउटा गुठी रानी भन्ने एउटा बगिनी थियो, त्यसले चाहिँ नि क्यामेरा ट्र्यापिङ गर्दाखेरि हिँडेको हिँडै त्यो क्यामेराको चाहिँ त्यो बत्ती देखेर हैरान पारेको थियो भन्थे नि गुठी रानी।
कुन बाघ भन्नुभयो? गुठी रानी। गुठी रानी भन्ने त यो उसले डब्लुडब्लुएल राखेको होइन, त्यो नाम डब्लुडब्लुएल राखेको हो, हामीले त त्यो गरेन। तर त्यो बाघले चाहिँ यस्तो रहेछ, हामीलाई पनि एकदम कन्फ्युज भयो। यो पालि त्यो समेश्वरमा चाहिँ क्यामेरा ट्र्याप राखेको, तिनवटा चाहिँ क्यामेरा चाहिँ बोक्यो क्या हजुरको, दुईवटा क्यामेरा हरायो कता लग्यो लग्यो बाघले। अनि हामीले त्यो दुईवटा राख्छौँ नि, दुईवटा राख्छौँ नि, एउटा त्यहाँ एउटा यहाँ, अनि एउटा चाहिँ बोकेर गएको त अर्कोले खिच्छ नि, त्यही भएर ठ्याक्कै त्यो बोकेको देखिन्छ होइन। अनि ठ्याक्कै यसपालि चाहिँ एकदम क्लियरली चाहिँ त्यो के अरे बाघले चाहिँ अब त्यसलाई होला नि राति चाहिँ त्यो फ्ल्याक्स आउँछ होइन, त्यो क्यामेराको फ्ल्याक्स आउँछ, फ्ल्याक्सले चाहिँ उसलाई चाहिँ तर्सायो अथवा डिस्टर्ब भयो, त्यो भएपछि चाहिँ त्यो बाघले चाहिँ त्यो क्यामेरा के अरे टोकेर लाने रहेछ। अनि लगेर चाहिँ लगभग 50 मिटरदेखि 100 मिटरसम्म टाढा लगेर फाल्ने रहेछ, छोड्ने रहेछ। अनि खोज्दै खोज्दै जाँदाखेरि अब कुनै त अब त्यो ठाउँ त एकदम अनगन्डा यस्तो यस्तो ठाउँ छ, कोही खल्टो कोही के, त्यस्तो ठाउँमा चाहिँ अब कता छोड्दाखेरि तल पनि गुड्लिनु सक्छ। तर बाटोतिर छोड्यो भने चाहिँ हिँड्ने बाटोतिर पऱ्यो भने चाहिँ हामीले भेट्यो, क्यामेरा पनि भेट्यो। तर त्यसरी चाहिँ बाघले चाहिँ अब के अरे क्यामेरा चाहिँ टोकेर लाने गर्छ, गरेको हो।
त्यो जानेरै लान्छ होला त्यसले
गरेको जानेरै हो, जानेर हो, त्यसले सर्लक्क निकाल्छ। हामीले चाहिँ त्यो सर्ट निकालेर हाल्ने हो होइन क्यामेरा त हुक जस्तोमा, त्यो चाहिँ ठ्याक्क चाहिँ बाँध्नु नपर्ने, पहिला त्यसलाई चाहिँ त्यो प्लग हुन्छ, प्लगलाई चाहिँ बाँध्यो, त्यो प्लग बाँधेपछि चाहिँ तपाईँको चाहिँ अनि त्यो प्लगमा चाहिँ ठ्याक्क फिट हुने हुन्छ त्यो क्यामेराको चाहिँ साइडमा, ठ्याक्क त्यो क्यामेरा चाहिँ यसरी हालिदिन्छ।
हुक जस्तोमा।
हालेपछि चाहिँ के भन्यो भने त्यो क्यामेरा त हामीले निकाल्न र हाल्न सजिलो भयो नि, सधैँ बाँधिरहनु परेन।
त्यस कारणले गर्दा त्यस्तो किसिमको क्यामेरा अहिले चाहिँ ट्याक्क चाहिँ त्यसले चाहिँ क्यामेरा मात्रै स्वाट्ट निकाल्ने, त्यो बाँधेको केही नगरिकन अनि बोकेर लिएर जाने। हेर्नुहोस् कति कति चलाक, केही नगरिकन हेर्नुहोस् कतै केही गरेको छैन, त्यो क्यामेरा मात्रै मुखमा यति बोकेर सर्लक्क जहाँ गएको भेट्टाएको छ। यसपालि उसमा चाहिँ मैले के अरे तिनवटामा त्यो हो बाघ, तिन ठाउँमा त्यसरी चाहिँ निकाल्यो। अब पहिला पहिला पनि अब अरू ठुलो हुन्थ्यो। अब यो चाहिँ के अरे तमसपुरमा चाहिँ त्यो बाघको लागि राखेको थियो एउटा क्यामेरा, त्यो चाहिँ अब ठुलो थियो, त्यो चाहिँ बाँधेकै थियो, त्यो चाहिँ त्यो तानेर फुटाएर अनि त्यसपछि लिएर गएर लगभग 50 मिटर जति उता गएर छोडेछ। त्यसरी त धेरैचोटि सधैँ यो क्यामेरा ट्यापिङ गर्ने बेलामा चाहिँ सधैँ हराउँछ, सधैँ चाहिँ त्यसरी अब बाघले गरिरहेको हुन्छ, कहिले बाघले, कहिले गैँडाले, कहिले चाहिँ हात्तीले। अब यस्तो यस्तो चाहिँ अब क्यामेरा भइरहन्छ, कहिले मान्छेले पनि चोर्छन्। अब जब भालुको पोथीले अब हिटमा आउन थाल्यो नि, हिटमा आउन थालेपछि त्यसको चाहिँ त्यो अब त्यो सेन्ट हुन्छ नि, के भन्छ त्यसलाई, सेन्ट भन्ने होइन, घुम्छन्। पहिला सम्भव हुँदैन, भाले पनि पछि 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 त्यसको सेन्ट गनाउँदै के गन्ध गर्दै सुँग्दै सुँग्दै हिँड्छ। अनि गर्दा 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 त अब 3-4वटा भाले भेट्नेछ, 3-4वटा भाले, अब 5-6वटै भनौँ न भाले। जस्तो कुकुरको पनि त्यस्तो हुन्छ नि तपाईँको, होइन नि, हो कि होइन, त्यस्तै पाराको। अब वाइल्डमा चाहिँ मैले देखेँ चाहिँ भालुको चाहिँ अनि के अरे अब एउटा पोथीमा चाहिँ 4-5वटा भाले नै लाग्ने देखियो है। अब त्यो अगाडि अब त्यो एउटा जुन सक्षम हुन्छ नि भाले, म सक्षम भयो, मसँग सम्भव भयो, भएपछि ऊ छोड्छ। अब हेरिरहेको हुन्छ अर्कोले, अर्कोले चाहिँ उए उए कराएर साइडमा बसेर कराएर आएपछि छेउछाउ होइन। अर्को त्यो जुन सक्षम भालेले त अब पहिल्यै उसले अब होइन सम्भव गरेको हुन्छ के अरे पोथीसँग। अनि अब जब उसले अब सम्भव गरिसकेपछि उसले छोड्छ अनि फेरि हिँड्छ, हिँडेपछि फेरि अर्को अनि अर्कोसँग लाग्छ। त्यसरी चाहिँ भालुमा छ। अब अरू चितल चरा जुन ग्रुपिङ हुन्छ नि, ग्रुपिङको त अब अरूहरूले पनि हेर्छ होला, यताउति होला। अब यो सोलिटरी बाघको चाहिँ त्यस्तो हुँदैन होला। बाघको चाहिँ किनभने अब कहिलेकाहीँ यसो हिँड्ने बेलामा आउनु सक्ला, भेट्ला होइन। अब त्यो बेलामा त उसले त अब त्यो सम्भव गरेको उसले त के अरे हेर्नै दिँदैन नि, त्यसले त एट्याक गरेर चाहिँ त्यो झगडा गरिहाल्छ। चितल चरा आयो भने अब अर्कोसँग सम्भव भइरहन्छ, हेरिरहेको हुन्छ अर्कोले होइन। अब खोइ गैँडा पनि मैले देखेन अरूले हेरेर आएको, 3-4 घन्टासम्म पनि सम्भव गरेर हुन्छ होइन। तर त्यो साइडमा हुन्छ, बसिरहेको हुन्छ, गरिरहेको हुन्छ। तर कहिलेकाहीँ त्यस्तो बेलामा आउनु नजिक आयो भने हेर्नु पनि सक्ला। त्यो गैँडामा पनि त्यो गर्दा गर्दै अनि त्यसपछि त्यो पोथीले त्यो भालेले छोडेपछि अर्को पोथी अर्को भाले भेट्यो भने त त्यो पनि अर्को भालेले पनि सम्भव गर्न सक्छ। त्यो चाहिँ भइरहेको हुन्छ। सकेसम्म अब ऊ आफ्नो एरियामा चाहिँ अब त्यो डोमिनेट गर्ने भाले जुन छ नि, जुन सक्षम भाले छ नि, त्यो भालेले चाहिँ अरूलाई त्यतिखेर चाहिँ अब सम्भव गर्न दिँदैन। उसको चाहिँ गैँडाको चाहिँ गैँडा भयो अब हात्ती भयो, त्यही गरेर अब झगडै हुन्छ, त्यो भएर भागिहाल्छ। कोसीमा चाहिँ जहिले पनि जङ्गली हात्ती आएर पालेको हात्तीलाई के अरे जान नदिने, चर्न जान यताउति अब घाँस काट्न खान जान नदिने, अब त्यो थानमा आएर बस्ने गरेको हुँदाखेरि अब त्यो हात्तीलाई समाउने अब त बेहोस पार्नको लागि चाहिँ गएको थियौँ। त्यतिखेर चाहिँ उनीहरूले के गर्छ भने त्यो आफ्नो चाहिँ बाँधेको ठाउँ त्यो हात्ती सारबाट चाहिँ अन्य ठाउँ सारेर राखेको रहेछ, खोलाको पारिपट्टि त्यो के अरे बगरमा राखेछ, त्यो ठाउँमा आएछ। अनि त्यसपछि हामी चाहिँ अब टेक्निसियनहरू चाहिँ त्यसलाई समाउँछु भनेर के अरे डुङ्गामा तर्दै थियो। डुङ्गामा तरेर पारी पुगेको थियो, त्यो हात्तीले देख्यो। हात्तीले देखेपछि चाहिँ अब उसलाई के भयो, अब त्यसलाई होइन, अब त्यसलाई डिस्टर्ब भयो कि के भयो, देख्यो हामीलाई। अब त्यो ओपन त्यो के अरे बालुवामा, अनि त्यहाँबाट चाहिँ त्यो हात्तीले एक्कासी करायो, कुवा कराएर चाहिँ के अरे हामीलाई छोप्दै आयो। छोप्दै आएपछि के भयो भने हामीलाई चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ स्टेसन जुन हाइवेको हाई लाइनको चाहिँ स्टेसन त्यो ठुलो ऊ हुन्छ नि, हो त्यो चाहिँ नजिक थियो।
अनि त्यहाँबाट चाहिँ हामीहरू चाहिँ सबै चाहिँ भागेर चाहिँ बल्ल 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 भागेर त्यो हाई टेन्सनको के अरे त्यो उसमा पस्यौँ। पसेपछि अनि त्यहाँबाट चाहिँ हात्ती त्यहीँ आयो। त्यो हात्तीले केही गर्नु सकेन, भित्र पसेपछि त एकदम ठुलो छ होइन। अनि नसकेपछि अनि त्यहाँबाट चाहिँ हामीसँग तयारी थियौँ। अनि त्यतिखेर अनि डाँट गरेको, डाँट गरेर अनि बेहोस गरेर अनि बाँधेर राखेँ। बाँधेर राखेको त्यो हात्तीले अब त्यो बगरमा केही छैन, न रुख छ न के छ। अनि यत्रो यत्रो चाहिँ त्यो मुढा चाहिँ 6-6 फिटको मुढा ल्याएर तल जमिनमा दुई साइडमा चाहिँ त्यो मुढा गाडेको, गाडेर चाहिँ अनि त्यहाँबाट अगाडि पनि एउटा गाडेको। अनि त्यसपछि पानी खानलाई अब त्यो पानी खाओस् भनेर के ट्युबवेल यताउति गाडिदिएको। अब के राख्थ्यो र हात्तीले त, त्यो सबै निकाल्यो हेर्नुहोस्, सब निकालेर अब त्यो टुचन अगाडिको टुचन चुड्यो, पछाडिको मात्रै टुचन बाँकी लिएर गयो तान्दै। त्यो हेर्नुहोस् त्यत्रो काठ तान्दै लिएर गयो। तान्दै लिएर गएपछि एउटा चाहिँ त्यो खैरको यत्रो रुखमा चाहिँ बेरेछ। बेर्दा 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 त्यो टुचनै उल्टो भएछ र टुचन भाँच्यो। भाँचेपछि त्यो सिक्रीले बाँधेको थियो, सिक्रीले बाँधेको अनि त्यो मात्रै बाँकी रहेछ क्या, अरू सबै चुङ्डेर सिक्रीले मात्रै बाँधेको। अब यस्तो त्यत्रो चिज तानेको त के होला त्यसको खुट्टा भन्नुहोस् त, त्यो टुचनले काटेर भएछ। अनि त्यसपछि हामी गएर फेरि त्यसलाई चाहिँ डाँट गरेर त्यसलाई त्यो टुचन सुचन सबै खोलेर फेरि छोडिदियौँ। छोडेपछि कहाँ गयो के भयो थाहै भएन। त्यसरी चाहिँ त्यो हात्तीले एकचोटि चाहिँ एकदमै आक्रमण गर्यो हेर्नुहोस्। त्यो बेलामा पनि त्यो हाई टेन्सनको ऊ चाहिँ नभएको भए सिद्धिन्थ्यो, तर त्यसले गर्दाखेरि बचेको। म त टेक्निसियनमै हो, 50 वर्ष भयो, 29 सालमा सुरु हो म, 50 लगभग 45 वर्ष त अफिसमै काम गरेँ। भनौँ न अब के अरे राष्ट्रिय प्रकृति संरक्षण कोष, जैविक विविधता संरक्षण केन्द्र भन्छ होइन। तर पहिला त श्री 5 महेन्द्र प्रकृति संरक्षण कोष भनेर चाहिँ ऊ थियो त्यो राष्ट्रिय प्रकृति संरक्षण कोषलाई। अनि यहाँ चाहिँ यो उसले गर्दाखेरि चाहिँ अब यो राजनीति उसले गर्दाखेरि चेन्ज भयो। चेन्ज भएपछि नाम पनि चेन्ज गर्यो। अनि म चाहिँ पहिला सुरुमा चाहिँ प्रोजेक्टमा काम गरेको 29 सालमा। 1989मा चाहिँ हामी थाहै गऱ्यौँ, उसले थाहै गऱ्यो के अरे त्यो श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले। त्योभन्दा अगाडि प्रोजेक्टमा 15 वर्ष काम गरेँ टेक्निसियन। अनि त्यसपछि कन्टिन्यू टेक्निसियन हो हामी चाहिँ, टेक्निसियन नै उ गरेर काम गरेँ म त 45 वर्ष भनौँ न, 45 वर्षसम्म। अब नेपालीलाई सहयोग गर्नलाई सजिलो हेर्नुहोस्, अब नेपाली कुरो गर्नलाई त सबै कुरो थाहा भयो नि हामीलाई त, त्यो त सिक्नै परेन, सिकाउनै परेन, त्यो कुरा यसो गर भनेपछि त सजिलो भयो। तर विदेशसँग काम गर्नलाई चाहिँ के हो भने हजुरको पहिला फर्स्टमा विदेशसँग काम गर्नलाई धेरै गाह्रो भयो। अब त्यो फरक छ, किनभने अब न उसले नेपाली बोल्न जानेछ न मैले इङ्ग्लिस बोल्न जानेछ हेर्नुहोस् है। अब यस्तो थियो नि त हेर्नुहोस्। अब ल काम गर्न जाऊ बाबु हो भनेर चाहिँ भन्नुहुन्छ, ल फलानालाई लिएर जाऊ, बिस्तारै बिस्तारै सिक्छ। मैले जानेको छैन के भयो, उसले के सोध्ला कस्तो सोध्ला सर, अब हामी मात्रै गएर के गर्ने भनेर भन्दाखेरि किर्तिमान तामाङले जाऊ सिक्छ तिमीलाई, अब ल हामी सिकाउँछौँ के के भन्यो, अब त्यो टिपेर लिएर आ भन्नुहुन्थ्यो, टिपेर लिएर। अनि त्यो गर्दा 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 अनि त्यहाँबाट चाहिँ खाना पकाऊ ल तिमी भन्यो मलाई। हेर्नुहोस् खाना पनि पकाएँ मैले त्यो विदेशीलाई, खाना पकाऊ भन्यो। खाना पकाऊ भनेपछि उसले चाहिँ के भन्यो भने पहिला फर्स्ट डेमा अब ऊ के अरे स्यान्डविच खाने भन्यो। स्यान्डविच भनेकै थाहा छैन आफूलाई होइन, के स्यान्डविच भन्यो भनेर पनि गएर सोधेँ, स्यान्डविच भन्छ यो मरो यो स्यान्डविच भनेको यसरी रोटी उ गरेर चाहिँ ठ्याक्क चाहिँ उ गरेर के अरे जमजेलले राख्थ्यो, उसले खान्छ भन्यो। अनि त्यहाँ गर्दा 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 अनि उसँग कुरा गर्दा गर्दै अलिअलि यति बोल्न आएको, त्यो इङ्ग्लिसहरू बुझ्दै आयो। नत्र भने पहिला त हेर्नुहोस् के भन्थ्यो भने कान्छा लामा ड्राइभर थियो अनि म, अनि प्रायः जसो हामी दुईजना बढी उनीहरूसँग उ हुनुपर्ने। अनि एक दिन चाहिँ के अरे तिरपाल भिजेछ, तिरपाल होइन ऊ के त्यो टेन्ट भिजेछ, अनि सुकाउनु पऱ्यो भने ड्राई गर्नु पऱ्यो भनेपछि ल त टेन्ट त बुझ्यो, टेन्ट लिएर आएँ। टेन्ट ल्याएर अनि त्यहाँबाट चाहिँ टेन्ट सुकाउनु लाग्यो, उसले पुल भन्छ, के भनेको पुल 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 भन्छ, यो पुल कान्छा लामा यो पुल विष्णु यो पुल भन्छ, के पुल भनेको भन्छ होइन, पुल पुल भन्छ। अनि त्यहाँबाट त आफूले बुझेन होइन, नबुझेपछि त अनि त्यहाँबाट त रिसायो त्यो, I don't know Nepali, you don't know English, what I can do Vishnu अनि कान्छा लामा भनेर रिसायो त्यो। अनि रिसाएपछि त अब हाँस्यो हामी दुईजना त, के भन्दा उसले पुल भनेको त तान भनेको रहेछ भनेर, तान भनेको रहेछ। अनि उसले तानेर देखायो, पुल सी पुल भन्छ है। अनि त्यसो गरेर गर्दा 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 काम गर्यो। अनि त्यहाँबाट एक दिन के भयो त, कान्छा लामालाई सोध्यो, विष्णु कान्छा लामा he understand, you understand भनेर भन्यो है। हाँस्यो हाँस्यो। अनि त्यहाँबाट मैले त अनि फेरि भने उसले, अनि इनफ ग्यास, इनफ ग्यास भन्छ, car is okay, enough gas भन्यो है। यस यस मात्रै भन्यो है, yes enough gas, yes enough gas yes भन्यो। भरे बाटो बिचमा गएपछि त के अरे सिद्धो हेर्नुहोस् तेल, दुधौरोमा आइपुग्दाखेरि ग्यास सिद्धियो रातभरि हेर्नुहोस्, यस्तो गाह्रो पऱ्यो हेर्नुहोस्। दुधौरो रात पऱ्यो, अब न लाइट छ न के छ, अनि त्यही ऊ बाल्ने रहेछ त्यो कान्छा लामासँग चुरोट खाने त्यो रहेछ। अनि ठुटोमा चाहिँ अनि आगो सागो बाल्यो, अनि ठुटो बल्ने गरेर अनि ठुटो बोक्दै आयो, त्यो आगो हल्लाउँदै यहाँसम्म आयो। त्यस्तो पनि हुन्छ हेर्नुहोस्। अब काम गर्न कम गाह्रोसँग काम गरेछ त्यो विदेशसँग, अरूलाई त थाहै छैन इङ्ग्लिस, अब हामी कसैले पनि थाहा थिएन यहाँ काम गर्नेहरू। अब विदेशी अब उनीहरू त्यो के पिएचडी गर्ने व्यक्तिहरूले उहाँहरू ठुल्ठुलो मान्छेले बाहेक हामी त्यो टेक्निसियनलाई त कसैले पनि थाहा छैन, जिरो। गर्दा गर्दा गर्दै मैले त के अरे डिक्सनरी ल्याएँ, त्यसपछि आएर चाहिँ उनीहरूले ल्याइदियो त्यो नेपाली र इङ्ग्लिस कन्भर्स गर्ने त्यो किताब ल्याइदियो। अनि त्यो स्टडी गर्दा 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 अनि अलिअलि बुझ्ने भयो, बोल्न सिक्यो, त्यति हो हेर्नुहोस्। नभए त हामी त जिरो थियो, यस्तो इङ्ग्लिस र नेपाली त बुझिन्थ्यो। अब यी उनीहरूसँग काम गर्नु त धेरै गाह्रो थियो यिनीहरू, गाह्रो गरेर पनि काम गरेर उनीहरूलाई पिएचडी गराए। 25 जना त बढी नै होला, बडो कमाइ त्यसरी चाहिँ काम गरायो हेर्नुहोस् हामी दाजुभाइहरू, नभए त अरू सबै भाग्यो डराएर।
त्यो तपाईँले त्यति पिएचडी गराए अनुसार तपाईँलाई ती पिएचडी गराउँदाखेरि तपाईँले जे मेहनत गर्नुभयो, कोसिस गर्नुभयो होइन, आफ्नो ज्ञान सिप सबै दिनुभयो नि, तपाईँलाई त्यो अनुसारको सन्तुष्टि भएको छ?
त्यसरी हजुर अलि त्यति सन्तुष्टि त छैन हेर्नुहोस्, कहाँ भएको छ र होइन। अब काम गर्दै गयो, काम गरेर पिएचडी गरिसकेपछि उहाँहरू आफ्नै संस्कारमा हुन्छन्। अब यहाँबाट हामीले चाहिँ अब पिएचडीको लागि डाटा साटा सबै कलेक्सन गऱ्यो, भनौँ न पिएचडी गराएको त होइन, हामीले त खालि उहाँहरूलाई सहयोग मात्रै गरेको हो, सहयोग गरेको होइन, सहयोग गरेको। अनि त्यहाँबाट चाहिँ यहाँबाट अब 2-4 वर्ष काम गरिसकेपछि उहाँहरू चाहिँ विदेश पलायन हुन्छ। पलायन भएपछि अब उहाँहरू अब युनिभर्सिटीमा कता कता पढ्नुहुन्छ। अब यहाँको पोजिसन नपाएपछि उहाँहरू वहीँ अब के अरे फर्केर आउनुहुन्न, वहीँ बस्नुहुन्छ। त्यो चाहिँ अलिकति अब भनौँ न हाम्रो मेरो सोच चाहिँ अब यस्तो अब नेपालमा चाहिँ दुःख गरेर काम गरेछ होइन, काम गराएछ, पिएचडी गरेछ, अब त्यो चाहिँ यहाँ आएर केही काम गर्नुपर्छ कि उहाँहरूले गर्नुपर्ने हो, तर त्यो चाहिँ कसरी के नमिलेको हो होइन, एकदम उ छ। अब सन्तुष्ट भनेको अब भनौँ न अब आफू पढेको यदि भए त पिएचडी पनि गर्थ्यो होला होइन। अहिले चाहिँ के सोध्छ भने हामीले पिएचडी गर्थ्यो होला, तर कुनै कुराहरू चाहिँ अलिकति नपुग्दो भनौँ न, आफूलाई चाहिने कुराहरू चाहिँ अलिकति कम भएको चाहिँ अलिकति उ छ। पहिला त एकदमै अब के अरे जनावर कमी थियो, अब सबैसँग बन्दुक हुने, अब लोकल मान्छेहरूसँग पनि उनीहरूले पनि मारेर खाने, अब सिकार पनि खेलिरहन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब संरक्षण भयो। अब अझै पनि संरक्षण गर्नलाई के के गर्नुपर्छ त भन्नेको लागि चाहिँ पश्चिम महाकालीदेखि चाहिँ पूर्व मेचीसम्म चाहिँ हामीले के अरे सर्वे गऱ्यौँ हेर्नुहोस्। जङ्गल भएको ठाउँहरू जस्तो निकुञ्ज अनि अरक्षे अनि यिनीहरूमा चाहिँ हामीले सर्वे गरे। पश्चिमको चाहिँ शुक्लाफाँटा, त्यसपछि आएर चाहिँ के अरे बर्दिया, बाँके, अनि त्यसपछि चितवन, पर्सा, अनि त्यसपछि आएर चाहिँ के अरे कोशी, यो सबै घुम्यो भने अब पहाडमा चाहिँ म चाहिँ रारासम्म मात्रै पुगेँ, रारा नेसनल पार्क, अरूमा चाहिँ गएन होइन। अनि त्यसपछि अब हिउँ चितुको लागि चाहिँ अब त्यो के अरे मनाङतिर अनि गएर चाहिँ यसो हेरेँ गरेँ काम त्यहाँ। पहाडमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ म एक ठाउँ मात्रै पुगेको छु त है, तर त्यहाँ एकदमै सानो भए पनि के अरे रारा नेसनल पार्क चाहिँ एकदमै ऊ थियो कि धेरै राम्रो, किनभने त्यहाँ त्यस्तो विकट ठाउँ भए तापनि तर सरसफाइ र के अरे ऊ चाहिँ एकदम राम्रो छ। हेर्नुहोस् त्यहाँको वातावरण। अब मैले घुमेको उसमा चाहिँ चितवन नेसनल पार्क र रारा चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो लाग्यो। पहिला त धेरै डर लागेको थियो। साह्रै मनपर्ने भनेको मेरो जनावर चाहिँ बाघ नै। बाघसँग यदि काम गर्दै गएपछि म त यति खुसी भयो, सधैँ यो बाघ चाहिँ जसरी हुन्छ यो बाघलाई संरक्षण होस्, राम्रो होस् भन्ने मेरो चाहिँ धारणा हेर्नुहोस् है। एकदम मलाई यो बाघलाई चाहिँ के भन्छ भने मान्छेले हिंस्रक जनावर भन्छ नि, मैले भन्नुपर्थ्यो मेरो सोचाइमा होइन, बाघ एकदम लजालु जनावर हो। त्यसले हाम्रो आवाज पाउने बित्तिकै उसले सकेसम्म ह्युमनलाई नहेरौँ है, म लुक्नुपर्छ, ऊ पनि डराउँछ, डराएर ठ्याक्क चाहिँ आफ्नो साइडमा बस्छ। मान्छेले भन्छ ह्युमन के अरे त्यो चाहिँ हिंस्रक भन्छ, मेरो सोचाइमा यो हिंस्रक होइन। यो चाहिँ खास गरी उसको खाने आहार भनेको जङ्गली जनावर छन्। मानव देखेपछि जुनै कुरो पनि, इभन हात्ती होस्, जुनै जनावर पनि डराएकै हुन्छ। हेर्नुहोस् यदि अब उसलाई हिँड्ने बाटो अप्ठ्यारो छ, यो बाटो आइरहेछ नि, यो बाटो आएर अब दायाँ बायाँ जाने बाटो छैन भने त ऊ त सिधा आउनु पऱ्यो नि, सिधा आउनु पछि ठोक्किन्छ, ठोक्किनै पऱ्यो। अनि ठोक्किने बेलामा त अब त्यहाँ त आक्रमण त दुईजनाकै भयो नि हो, त्यतिखेर मात्रै उसले चाहिँ आक्रमण गर्ने हो। जब ऊ आइरहेको बाटोमा कतै जाने बाटो छैन भने अब उसलाई अप्ठ्यारो भयो भने मात्रै जनावर, जुनै जनावरले पनि आक्रमण गर्ने हो हजुर। नत्र भने उसले पनि हेरेर बस्छ। हेरेर बस्ने बेलामा हामी हेरेर बस्यो भने के हुन्छ त, त्यसलाई डिस्टर्ब हुन्छ, अनि ऊ आउँछ। हामी अब साइड लाग्ने होइन, अब सेफ्टीमा जाने, अब बस्ने ठाउँमा बस्ने, त्यो भयो भने सकेसम्म के अरे जनावरले हामीलाई आक्रमण गर्दैन। यो चाहिँ मेरो अनुभवको कुरा हो। हेर्नु, काम गर्दाखेरि सिक्न पाइयो होइन, अब काम गर्न सकियो। अब मेरो चाहिँ एउटा एजुकेसनै नभएको व्यक्तिले चाहिँ यतिसम्म काम गर्न सकेपछि त म त एकदमै सक्षम भएछ भन्ने कुरा अब बाहिर गएर चाहिँ मैले चाहिँ सिकाउनु पाइयो। युनिभर्सिटीमा चाहिँ पढेका चाहिँ त्यो व्यक्तिहरू जुन विद्यार्थीहरूलाई सिकाउने मौका पायो। यो कुराहरू चाहिँ मलाई एकदम यो उसबाट चाहिँ यो थलोमा सिकेपछि मैले चाहिँ यतिसम्म काम गर्न सक्यो भन्ने कुरा चाहिँ मेरो यति हृदय खुसी लाग्यो। यस्तो कुराहरू मैले ज्ञान पाएछ, ज्ञान सिकेछ, सिक्ने मान्छेहरूले पनि सिकाइदिनु भएछ भन्ने कुरा एकदम मलाई खुसीको कुरा। यो ब्रिटिसको चाहिँ त्यो विलियम अनि ऊ चाहिँ यसरी तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे ऊ दिपेन्द्र सरकारले होइन, त्यो विलियम पनि राजकुमार अनि हाम्रो दिपेन्द्र पनि राजकुमार, उहाँहरू दुईजना चाहिँ सौरी भयो यहाँ होइन। उहाँहरूले घुमाउन ल्याउनु भयो। घुमाउन ल्याउने बेलामा चाहिँ अनि भनौँ न हामीले चाहिँ अब जङ्गलतिर यसो सँगै घुमाए। हाम्रो नेपालीमा र अनि विदेशीमा अलिकति साइनेस चाहिँ हुने रहेछ। हाम्रो चाहिँ अलिक बढी बोल्ने होइन, बढी यताउति अलिकति होइन उ गर्ने जस्तो चाहिँ हुन्छ नि। अनि उनीहरू चाहिँ अलिक साइनेस अलिक साइड लगाएर बस्ने अनि कुराहरू बुझ्ने त्यस्तो गर्ने। अब हाम्रो चाहिँ अब नेपालको भनेपछि त अब उहाँको त एउटा ऊ भयो नि त भनौँ न अलि चलाएको जस्तो, उनीहरू चाहिँ साइनेस अलिकति बुझ्ने खाल बुझ्ने अब के अरे हाम्रो कुराहरू बुझ्ने जस्तो गर्ने। अनि हाम्रो चाहिँ के अरे राजकुमार चाहिँ अलिकति हामीलाई चाहिँ अब काम लगाएर यताउति गरेको जस्तो गर्ने, त्यस्तो चाहिँ अलिकति फरक थियो। सिकाउनुको लागि चाहिँ अब भनौँ मैले चाहिँ पहिला त अमेरिकै हो, अमेरिका गएँ, त्यसपछि आएर थाइल्यान्ड गएँ, थाइल्यान्डपछि चाहिँ के अरे भियतनाम गएँ, भियतनामपछि के अरे बङ्गलादेश, यति भनौँ राष्ट्रलाई चाहिँ देशलाई चाहिँ गएर चाहिँ उनीहरूलाई अलिकति ज्ञान दिएँ। जस्तो चाहिँ यो जनावरलाई चाहिँ सर्वेक्षण गर्ने अथवा जनावरलाई कसरी ह्यान्डलिङ गर्ने, जनावरहरू कसरी चिन्ने भन्ने कुरोमा चाहिँ अलिकति उनीहरूलाई अब भनौँ न त्यहाँको विद्यार्थीहरूसँगै काम गर्ने गरेँ। अब उनीहरूबाट पनि केही कुराहरू सिकेँ, उनीहरूको पनि अलिअलि ज्ञान लिएँ, आफ्नो ज्ञान पनि उनीहरूलाई सेयर गरेँ। गभर्मेन्ट उसको जुन छ नि उसमा चाहिँ हाम्रो यो राष्ट्रिय प्रकृति संरक्षण कोषको जस्तो टेक्निसियनहरू छैन, नभएको कारणले जुनै काम पनि गर्ने, वन्यजन्तुसँग काम गर्नु पर्यो अथवा कुनै ठाउँमा काम गर्नु पर्यो भने राष्ट्रिय निकुञ्जले चाहिँ हाम्रो के अरे यो राष्ट्रिय प्रकृति संरक्षण कोषलाई कोअर्डिनेट गरेर अनि कामहरू चाहिँ अगाडि बढाउँछ। एउटा कुरा के छ भने सच्चै सम्झिने घटना, म कसरी बाँच्यो होला है, कसरी बाँच्यो होला भन्ने चाहिँ के भयो भने यस्तै रहेछ। एउटा चाहिँ बाटो यसरी गएको त्यो जङ्गलमा सिमरी भन्ने ठाउँमा हामी चाहिँ यहाँबाट चाहिँ सर्वे गर्दा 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 सिमरी ठाउँमा, सिमरी गाउँमा चाहिँ नजिक पुग्यौँ। त्यो धनसार भन्ने ठाउँमा चाहिँ अब यस्तो बाटो, जङ्गलको बाटो सानो चाहिँ गाडी गुड्ने बाटोमा चाहिँ यसरी खोलाले काटेछ। हेर्नुहोस्, अबेला अबेला राति भएको थियो, देखेन यस्तो, बुझ्नु भएन, खाल्डो देखेन, त्यो खोलाले काटेको पानीले खोलाले काटेरहेछ। ठ्याक्क त्यहाँ अगाडिको चक्का पर्ने बित्तिकै गाडी पल्ट्यो। हामीसँग 8-9 जना थियो साथीहरू, उनीहरू सबै पाखातिर गएछ, म चाहिँ भित्र परेछ, थिचेछ। अब उनीहरूले बोलेको सुनिरहेछ, तर हामीसँग त ऊ थियो के अरे ब्ल्याङ्केट स्याङ्केट, त्यो के भन्छ स्लिपिङ ब्यागहरू थियो। स्लिपिङ ब्यागले र त्यो ब्ल्याङ्केटले म उतार्नु परेछु, म निदाएछु, थाहै पाएन, पल्टेकै थाहा पाएन मैले। म त उतार्नु परेछ र त्यसले ठिकै छ, बोल्नै नमिल्ने म त। अनि विष्णु विष्णु भनेको सुनिरहेको छ कानले, तर बोल्नै नमिल्ने, म ठिकै सुनेछ। अनि ल विष्णु खत्तम भयो, सबैले भने विष्णु खत्तम सिद्धियो। अब छिटो छिटो त्यो के अरे गाडी पल्टाउँ भन्यो, उनीहरूले 4-5 जना र त्यो इन्डियन जिप त होइन पल्टायो। पल्टाएपछि मलाई हेऱ्यो, सबैले हेऱ्यो, ए विष्णु त सिद्धियो कि भनेर त हाँसिरहेको छ मास्टर, उनीहरू त सबै हाँसिरहेको। कसलाई के भयो भने मैले अनि मलाई पनि केही भएन, हेर्नुहोस् थिनेको मात्रै, त्यो कतै के फलामले कतै के भएन, बिचमा डोकोले छोपे जस्तो छोपेछ कि मलाई। बन्द लेखेपछि त्यस्तो हुने रहेछ, हेर्नुहोस् बन्द लेखेको होइन त, हो कि होइन भन्नु त, डोकोले छोपेको त्यो इन्डियन जिप चाहिँ त्यो ओपन थियो होइन। पल्टिँदाखेरि त ठ्याक्कै म चाहिँ के अरे बिचमा परेछ र गाडी त उत्तानो, म चाहिँ थिचिरहेको बिचमा। अनि अरू अरू सबै सबैजना रहेछ, उनीहरूलाई पनि केही भएन, मलाई पनि त्यो थिचेको मात्रै केही भएन। हेर्नुहोस् छिटो नगरेको भए त जान्थ्यो होला, त्यो नपल्टाएको भए, पल्टाउनु नसक्ने भए त। अब थिचेको त साँच्चै नै भएको छैन, तर त्यो चाहिँ सधैँ कहिल्यै बिर्सिँदैन कि त्यो त कसरी बच्यो होला म, मेरो चाहिँ त्यो चाहिँ कहिल्यै बिर्सिँदैन कि हजुरको त्यो एकदमै।
तपाईँलाई यति बेर कुरा भयो, तपाईँलाई यो कुरा चाहिँ छुट्यो, यो कुरा चाहिँ मलाई भन्न मन लाग्थ्यो भन्ने त्यस्तो केही छ कि?
हजुर, प्रायः जसो सबै भइसक्यो जस्तो लाग्यो मलाई होइन। अब धेरै कुरा त धेरै छन्, अब छुटेको त छैन होला है। छुट्यो भयो भने अब भाइहरू हामी सँगै काम गरेको छ, म अनि हर्कमान, मानबहादुर, अनि त्यसपछि बलबहादुर, मानसिंह, हामी यतिजना चाहिँ अब कन्टिन्यू चाहिँ काम गरेर चाहिँ अब यो टेक्निसियनमा काम गरेर अब त्यति वर्ष नै एउटै संस्थामा काम गरेर बिताएको सबैजना चाहिँ अब यहीँबाट रिटायर भयो। म चाहिँ अब 2073 सालमा चाहिँ रिटायर भयो। अब भाइ पनि अब 1-3 वर्षपछि रिटायर भयो। अहिलेसम्म पनि अब बाघ समाउनु पऱ्यो, गैँडे समाउनु पऱ्यो, सकेन, अप्ठ्यारो भयो। जस्तो अहिले बनाइरहेको छ नि खोर बनाउनु सक्दैन नि सितिमिति मान्छेले। अहिले दुईजना बसिरहेको छ, त्यो खोर बनाउनलाई सितिमितिले सक्दैन। यो त आधुनिक हो, एकदम लोकल्ली बनाएको खोर हो यो। यो चाहिँ चितुवा समाउने, चितुवा समाउनलाई यस्तो खोर चाहिन्छ भनेर भन्यो। अनि त्यसपछि हामीले बोलायो, अनि यो खोर बनाउन सहयोग गरिरहेको अहिले त्यही हो। हेर्नुहोस्, अब पर्यायको कामहरू चाहिँ अब गरिरहेको छु अहिलेसम्म, भनौँ न सकेन भने उनीहरूलाई अब नयाँ जेनेरेसनलाई सिकाइदिइरहेछन्, ल है यसरी गर, यो काम यसरी गर्नुपर्छ भनेर भनेको छु। तर अहिले चाहिँ उनीहरूले अब बाघ समाउनु पनि सकिएछ, अरू काम पनि जसो औषधि उपचार यताउति अब कलर सलर लाउने सबै उनीहरूले गर्छ। सकेन भने मात्रै उनीहरूले बोलाउँछ कहिलेकाहीँ, अनि सहयोग गर्छु। ल धन्यवाद, नमस्कार।